ओहो नमस्ते ज्वाइँ साहब।
होइन ए सासु आमा, दुई दुईटा बुहारी भित्राएर पनि के को भूत हो त? किन गन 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 गरिरहनु भएको छ?
के गर्नु त ज्वाइँ साहब, त्यही बुहारीहरूको ताल देखेर त बैराग लागेर आउँछ नि। न त काम गर्ने ढङ्ग छ, न त दिमाग नै छ। यो तरिकाले के गरी खालान्?
होइन आमा, तपाईँले के को चिन्ता? यो बुढेसकालको कलेज मात्रै हो, सबै ठिक हुन्छ बिस्तारै। बरु साँच्ची मैले ससुराबालाई कहिल्यै देख्दैन, कता हुनुहुन्छ ससुराबा?
त्यहाँको कुरा त नगर्नुहोस् ज्वाइँ साहब, हुनु नखानेको राजनीति। त्यहाँ त काठमाडौँतिरै बस्नुहुन्छ, उतै पार्टी कार्यालयतिर बस्नुहुन्छ, यता त कहिलेकाहीँ मात्रै आउनुहुन्छ।
ए बल्ल कुरा बुझेँ मैले, कुरा यस्तो पो रहेछ। अनि साला केटाहरू त खै त मैले देख्दैन त, अस्ति आएको बेला पनि देखेको थिइनँ।
तिनी पढे लेखेका बेरोजगारहरूको के कुरा गर्नु ज्वाइँ साहब, पढ्न त के जाति त्यो 12 पास गरेका हुन्, तिनी त्यस्तै हो कि पढाइ त्यस्तै हो। अब यहाँ काम गर्न चाहिँ लाज हुन्छ, हामीले काम गर्ने जस्तो काम पाउँदैन भन्छन्। अनि त्यही भएर मैले त विदेशतिर लखर्दै, एउटा दुबई छ, एउटा चाहिँ कतारमा छ।
ए हजुरले त खुसी कुरा सुनाउनु भयो त। अनि कान्छी बुहारीसँग पनि भेटघाटी हुने भयो, चिनजानी पनि हुने भयो, अनि कान्छी बुहारीको हातबाट मिठो चिया खाएर पो जानुपर्ने भयो त सासु आमा, कि कसो?
भइहाल्छ नि ज्वाइँ साहब।